मैले स्लाइड सो गरेर पनि देखाउला भनेको थिएँ, त्यो अलिकति टाइम सम्भावना भएन। हामी कतिलाई त थाहा पनि छैन होला, शिखर पोस्ट शिखर पोस्ट भन्छौँ। पहिले चाहिँ यो हामीले छापा होइन पत्रिकाद्वारा यसलाई चाहिँ सञ्चालन गरेको थियौँ। अहिले पछिल्लो समय हामीले अलिक इफेक्टिभ तरिकाले गरौँ, पत्रिकाको अलिक म्यानेजमेन्ट व्यवस्थापन गर्न गाह्रो भएको कारणले गर्दा टोटल्ली अनलाइन हाम्रो नेटबाट सञ्चालन गरेको छौँ। यसलाई हेर्नका लागि तपाईँहरूले एकचोटि गएर गुगलमा गएर www.shikharpost.com click गरेर हेर्नुहोला। त्यहाँ हामीले अस्तिदेखि गरेको ट्रेनिङहरू पनि, ट्रेनिङको न्युज पनि फर्स्ट डेको पनि हालेको छौँ, आजको पनि हाल्नेछौँ। र तपाईँहरूले यो पेज सधैँ तपाईँहरूको फेसबुक पेजमा निरन्तर आइरहोस् भन्नका लागि चाहिँ फेसबुकमा गएर त्यहाँ सर्च भन्ने ठाउँमा गएर शिखर पोस्ट भनेर त्यहाँ तपाईँहरूले सर्च गर्नुहोस्। त्यस पछाडि सर आउँछ मिडिया कम्पनी भनेर त्यहाँ एउटा लाइक भन्ने ठाउँ हुन्छ, तपाईँहरूले त्यहाँ लाइक गर्नुभयो भने चाहिँ तपाईँहरूले सधैँभरि www.shikharpost.com भनेर क्लिक गरिरहनु पर्दैन। हामीले अपडेट गरेको हरेक कुराहरू तपाईँहरूको फेसबुकको वालमा आफै आउँछ। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराएँ। अब मैले समयलाई चाहिँ ध्यानमा राखेर छोटोमा केही आफ्नो भनाइहरू राखिदिन हुनका लागि म हाम्रो अतिथि जीएल ट्राभल एन्ड टुर्सका म्यानेजर निला राईलाई समय दिन चाहन्छु।
धन्यवाद आजको कार्यक्रम सञ्चालक चन्द्रकलाजी र यस कार्यक्रमका सभापति साथै शिखर पोस्ट मिडिया ग्रुप प्रालीका प्रोप्राइटर अध्यक्ष प्रकाश खातिकज्यू, त्यस्तै गरेर व्यासमा आसीन अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत हाम्रो युवा भाइ हुनुहुन्छ र यहाँहरू सबैजनालाई म निला राईको नमस्कार। अनि यहाँले जुन किसिमको एउटा उद्यमी र एउटा व्यक्तित्व विकास र यहाँहरूलाई अगाडि बढ्नको लागि विभिन्न मार्ग निर्देशन गर्ने टाइपको यहाँले एउटा कार्यक्रम पाउनु भएको छ, यसको लागि यहाँहरू सहभागी हुनुभएको छ। यहाँलाई धेरै धेरै शुभकामना। साथै यो 3 दिनको प्रोग्राम चाहिँ यहाँले सक्नुभएको छ, इन्डिङ गर्नुभएको छ र यहाँलाई बधाई। र भोलिको दिनमा यो ट्रेनिङ भनेको चाहिँ यस्तो कुरा हो कि एउटा तपाईँको माइन्डलाई चाहिँ हिलिङ गरेको हो कि भन्नाले हिलिङ भनेको एउटा पोजिटिभ वेमा सोच्नुहोस्। तपाईँले 3 दिनमा धेरै कुराहरू पाइसक्नु भएको छ, हामीले भन्नुभन्दा पनि अब तपाईँले पाउनुभएको कुराहरूलाई चाहिँ how to use up to date every day लाइफमा कसरी प्रयोग गर्न सकिन्छ। कतिपय कुराहरू सबै ट्रेनरहरूले सबै दिएको कुराहरू नै तपाईँले प्रयोग गर्नुपर्छ भन्ने छैन, तर उहाँले दिनुभएको तपाईँले 10% टु 5% मात्रै एप्लाई गर्नुभयो भने you can do, तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। सो यो ट्रेनिङ भनेको त्यस्तो कुरा हो। यो आज तपाईँले जुन किसिमको ट्रेनिङ लिनुभएको छ, मलाई लाग्छ एउटा झिल्को मात्रै हो। किन भन्नुहुन्छ भने ट्रेनिङले तपाईँलाई हामीले एउटा विश्वास गरेर भगवान्लाई विश्वास गरेर मन्दिरमा जान्छौँ नि, त्योभन्दा धेरै कुरा हामीले ट्रेनिङबाट प्राप्त गर्न सक्छौँ कि हामी के हौँ, हामी यो शरीर के हो, what is this, हामी यो के हो भन्ने कुरा पनि हामीले ट्रेनिङको डिपमा जान्छौँ भने तपाईँले सबै कुरा भन्नुहुन्छ। यस्तो किसिमको एउटा पावर हो ट्रेनिङ भनेको। सो तपाईँले एकदमै पोजिटिभली लिएर आउनुभएको छ। जति तपाईँले एउटा इन्भेस्ट गरेर एकदमै मलाई लाग्छ एकदम मिनिमम इन्भेस्टमा तपाईँले एउटा धेरै कुराहरू पाउनुभएको छ र भोलिको दिनमा यस्तो किसिमका कार्यक्रमहरू एकदम कन्सियस नगरिकन आफूलाई इन्भेस्ट गरेर यो किसिमको ठाउँमा गर्नुहुन्छ भने तपाईँले